दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन। सायद तपाईले चिनिसक्नु पनि भएको छ, अहिले म देखाउँदिनँ, एकछिनपछि देखाउँछु तपाईँलाई। सामाजिक सञ्जालमा भाइरल नै बन्नुपर्छ, कुनै विषयमा उहाँ भाइरल बनिसक्नु भएको छ, हाँसिसक्नु भएको छ, आवाजले पनि पक्कै चिनिसक्नु भयो होला, तर एकछिनमा देखाउँछु, उहाँको नाउँ भन्दिनँ, भिडियो स्किप नगर्नुहोस्।
महिला दिदीबहिनी चाहिँ घरमा बसेर चाहिँ कुनै पनि महिला हिंसा सहनु पर्दैन। अहिलेको सिचुएसन र अहिलेको जमानामा चाहिँ बाहिर निस्केर पनि छुट्टै एउटा संसार छ के छैन र? महिला दिदीबहिनीहरू चाहिँ अधिकांश महिला दिदीबहिनीहरू चाहिँ धेरै पीडित हुनुहुन्छ। 75% महिला दिदीबहिनीहरू चाहिँ धेरै पीडित देखिएको छ। जस्तै कि सम्पूर्ण पुगेर पनि, सम्पूर्ण भएर पनि पीडित हुनुहुन्छ र
कुण्ठा कुण्ठामै सीमित रहन्छ।
हो। त्यही भएर तपाईहरूले रुँदा होस्, कराउँदा होस्, अधिकार खोज्दा होस्, बोल्दा होस्, हिँड्दाखेरि चाहिँ तपाईँहरू सही मान्छेसँग उठबस गर्नुहोस्, सही मान्छेसँग कुरा गर्नुहोस्। तपाईँलाई दुई चारवटा शब्दले सही ठाउँमा पुग्नुहुन्छ भने तपाईँले त्यहाँनिर न्याय पाउनुहुन्छ भने त्यो ढोकालाई ढकढक्याउनुहोस्, जहाँ तपाईँको ढोका खोलिन्छ, जहाँ तपाईँको कुरा सुन्नाइ हुन्छ, जहाँ तपाईँले बोलेको कुराहरूको प्रभाव पर्छ, त्यहाँ गएर चाहिँ तपाईँहरू बोल्नुहोस्। यहाँ घरभित्र बसेर रोएर झगडा गरेर कुटामारी गरेर एकअर्कामा हातहाल गरेर त्यसरी समस्याको समाधान हुँदैन।
सामाजिक सञ्जालमा रुवावासी गर्नुको साटो सम्बन्धित निकायमा जानु पर्यो।
त्यो त हो, अवश्य हो नि। ढोकाभित्र गएर आफूलाई चोट पुर्याउनु भन्दा, आफूलाई उसलाई त्यो अनुहारै बिगारेर हिँड्नुभन्दा त्यो त अब जानु पर्यो नि त, ठाउँमा जानु पर्यो नि, बोल्नु पर्यो नि। म यो मान्छेसँग बोल्दा राइट छु, म योसँग बोल्दाखेरि एकदम सेफ छु, म योसँग बोल्दाखेरि एकदम राम्रो हुन्छु भने त्योपट्टि लाग्नु पर्यो नि त। तपाईँ जोसँग नि रुनुहुन्छ, जोसँग नि बोल्नुहुन्छ, जोसँग नि कुरा गर्नुहुन्छ भने त्यो त तपाईँको विषयको कुरा मात्रै बन्यो, त्यो अरूको विषयको कुरै बनेन। त्यहाँ तपाईँको कुरा सुन्ने त्यही टोल छिमेकी यिनीहरूको सधैँको झगडा हो, यिनीहरूको सधैँको रुवाबासी हो भन्छ, तपाईँलाई वास्ता गर्दैन।
तपाईँमा पनि धेरै कुरा परिवर्तन आएको देखेँ। करिब आजभन्दा 7 वर्ष अगाडि होला मैले यही ठाउँमा तपाईँको अन्तर्वार्ता लिएको थिएँ। त्यतिखेरको तपाईँको बोल्ने शैली र त्यतिखेरको प्रस्तुति किनभने धेरै फरक थियो र अहिले धेरै फरक पाएँ, किनभने तपाईँमा एउटा आत्मनिर्भरता, आत्मविश्वास, एउटा कन्फिडेन्ट पावर त डेभलप भएछ नि त सामाजिक सञ्जालले, त्यसको चाहिँ एउटा धेरै प्रयोग भएछ, त्यसले चाहिँ तपाईँलाई धेरै माथि पुर्याएछ भन्ने मैले पनि महसुस गरेको छु।
यस्तो हो, समयसँग मान्छे परिवर्तन पनि हुनुपर्छ, परिवर्तन गराउँछ। आफूमा परिवर्तन ल्याउनु भनेको नै मेरो लागि चाहिँ गर्वको कुरा हो क्या। होइन, नारीमाथि नारी नै परेको पनि छ, त्यसलाई पनि एक्सेप्ट गर्न सिकौँ, हो कि होइन?
दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन र त्यसै गरी अखबार अनलाइन मार्फत विभिन्न समयमा विभिन्न व्यक्तिहरूसँगको रमाइलो कुराकानी यहाँहरूको सामुमा पस्किराखेको छु। लामो समयको अन्तरालपछि आज मैले एकजना यस्तो व्यक्ति सायद तपाईँले चिनिसक्नु पनि भएको छ, अहिले म देखाउँदिनँ, एकछिनपछि देखाउँछु तपाईँलाई। सामाजिक सञ्जालमा भाइरल नै बन्नुपर्छ, कुनै विषयमा उहाँ भाइरल बनिसक्नु भएको छ, हाँसिसक्नु भएको छ, आवाजले पनि पक्कै चिनिसक्नु भयो होला, तर एकछिनमा देखाउँछु, उहाँको नाउँ भन्दिनँ, भिडियो स्किप नगर्नुहोस्, म उहाँलाई देखाउने नै छु। उहाँसँग पछिल्लो समय एउटा महिला अधिकार, महिलाको बारेमा अलिकति सामाजिक सञ्जालमा टपिक्स भाइरल पनि भएको थियो। गेस गर्नुहोस्, उहाँलाई नै मैले ल्याएको छु। गेस गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने ल देखाइदिइहालेँ। स्वागत छ यहाँलाई अखबार अनलाइन टिभीमा।
नमस्ते, म सरू श्रेष्ठ।
हजुर, पहिले त निकै यो कलाकारिता क्षेत्रमा अगाडि बढ्नु भएको थियो, बिचमा हराउनु भयो, फेरि अहिले सामाजिक सञ्जालमा अलिकति भाइरल बन्नु भएको छ नि।
सामाजिक सञ्जालमा भाइरल त अब यसै पनि भइहाल्छ, अब अहिले टिकटकले नै खाएको छ। अब पहिलाको चाहिँ अब म जुन इन्डस्ट्रीमा थिएँ, जुन इन्डस्ट्रीभित्र चाहिँ म काम गर्दै थिएँ, त्यो इन्डस्ट्रीभित्रमा चाहिँ मैले धेरै कुराहरू पाएँ कि
के के त्यस्तो के के पाउनु भयो त?
धेरै मान्छे चिन्ने मौका पाएँ। ती मुहारहरू छन् नि अहिले पनि झलझली याद आउँछ, जुन मुहारहरू अहिले पनि बिर्सिन सक्दिनँ। काम गर्दा गर्दै ब्याकअप हुन मन लाग्ने त्यस्तै कुनै कुराहरू आयो भनौँ न।
भनेपछि तपाईँलाई कलाकारिता क्षेत्रमा गाह्रो भएको थियो त्यतिखेर?
धेरै नै गाह्रो त भन्न मिल्दैन, सहज तरिकाको साथीभाइ पनि भेट भएको छ र धेरै गाह्रो अप्ठ्यारो बनाउने साथीभाइहरू पनि भेटेको थियो। यसरी नै बुझौँ न। अब
समग्रमा कतै साह्रो, कतै गाह्रो, कतै सजिलो, कोही सजिला कोही अप्ठ्यारा, त्यस्ता मान्छेहरू त अवश्य पनि यो लाइनमा भेटिने नै हुन्। त्यसलाई आफूले कसरी लिने भन्ने कुरा, आफू कसरी घुलमिल हुने भन्ने कुरा चाहिँ फरक पाटो हो। अनि बिचमा हराउनु भयो मन नलागेर,
मन नलागेको भन्न मिल्दैन, मन जहिले पनि सदाबारै रहन्छ कलाकारिता क्षेत्रमा, मन रहिरहन्छ, रहन्छ पनि। र विशेष कामहरूले चाहिँ म अलिकति ब्याकअप भएको हो। अब यसलाई ब्याकअप भन्नलाई हराएकै भन्न चाहिँ मिल्दैन, छु सधैँ सधैँ छु यसमा।
कतै हराएर पनि कतै अधिकार खोजिरहनु भएको हो कि जस्तो चाहिँ तपाईँको सामाजिक सञ्जाल जुन टिकटकमा आएको कुरा थिए नि, हो त्यसले गर्दाखेरि मैले चाहिँ त्यो भान पाइराखेको थिएँ।
यस्तो हो, महिला दिदीबहिनीहरू चाहिँ अधिकांश महिला दिदीबहिनीहरू चाहिँ धेरै पीडित हुनुहुन्छ। 75% महिला दिदीबहिनीहरू चाहिँ धेरै पीडित देखिएको छ। जस्तै कि सम्पूर्ण पुगेर पनि, सम्पूर्ण भएर पनि पीडित हुनुहुन्छ र कोही चाहिँ हुँदै नभएर पीडित हुनुहुन्छ। त्यस कुराहरूलाई चाहिँ कतिपय दिदीबहिनीहरूले चाहिँ यस्तो विषयहरू उठाउनु भयो कि तपाईँले गरेका कुराहरू जुन सामाजिक सञ्जाल टिकटकमा गरेका कुराहरू छन् नि जुन, त्यो कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति प्रेरणा हौसला दिएको जस्तो, हामी पनि यो पीडित हौँ दिदी के गर्ने होला भने जस्तो कुराहरू चाहिँ राख्नुभयो। जस्तै सामाजिक सञ्जालमा हुन्छ नि एउटा लाइन हेडलाइन लेखेर राखिदिनु भएछ मेरो।
जुन एउटा तपाईँले भिडियो पोस्ट गर्नुभएको थियो त्यो निकै भाइरल पनि भएको थियो एकचोटि।
त्यो चाहिँ उहाँहरू दिदीबहिनीहरूले चाहिँ छोरी मान्छेले चाहिँ यति गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ त्यसलाई नै ठुलो इस्यु बनाउँदो रहेछ र त्यही कुरा अरूले गरेको भए चाहिँ त्यो वाह हुन्थ्यो, हामीले गर्दा चाहिँ किन यति धेरै कुरा गरियो बनाइयो भनेको छ त्यो भिडियोमा चाहिँ। तर महिला दिदीबहिनीहरूले चाहिँ म के भन्छु भने महिला दिदीबहिनी चाहिँ घरमा बसेर चाहिँ कुनै पनि महिला हिंसा सहनु पर्दैन। अहिलेको सिचुएसन र अहिलेको जमानामा चाहिँ बाहिर निस्केर पनि छुट्टै एउटा संसार छ के छैन र? छ नि।
बिल्कुल। अब जस्तो महिला हिंसाको कुरा गर्दै गर्दाखेरि अहिले पछिल्लो समयमा देखिएका छन् पीडित महिला पीडित नै अवस्थामा छन्, तर अधिकारको दुरुपयोग गरेर केही महिलाहरूले दुरुपयोग पनि गरिराखेका छन् नि, त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यस कारणले चाहिँ यस्तो हो, चिन्नुहोस् भन्न चाहन्छु। जसले दुरुपयोग गर्नुभएको छ उहाँलाई चाहिँ राम्रोसित चिन्नुहोस्, उहाँको गरेको बोली व्यवहारसँग चिन्नुहोस्, उहाँहरूले गर्ने परिभाषासँग चिन्नुहोस्। तपाईँहरू नझुक्किनुहोस् भन्न चाहन्छु कि सही र गलत छुट्याउनुहोस्। कसैले मिठो बोलेर झुक्क्याएका छन्, जसले तपाईँलाई तितो बोल्छ त्योसँग चाहिँ तपाईँ समर्पित हुनु भन्न चाहन्छु क्या म चाहिँ। मिठो बोल्नेसँग भन्दा पनि तितो बोल्ने चाहिँ तपाईँहरूलाई अलि राम्रो र प्रोभाइड तपाईँहरूलाई प्लस पोइन्ट हुन्छ भन्न चाहन्छु क्या म चाहिँ।
भनेपछि अहिले जुन महिला हिंसा अधिकांश भइराखेको अवस्था छ, तर समाज पनि त शिक्षित हुँदै गएको छ, धेरै महिलाहरू चाहिँ मूलधारमा पनि आइसकेका छन्, अगाडि पनि आइसकेका छन्, उनीहरूले कानुनको कुराहरू पनि बुझिसकेका छन् र एका दुई कुनै ठाउँमा त्यस्तै समुदाय छ, त्यस्तै पारिवारिक वातावरण छ, त्यसले गर्दा उनीहरूलाई असर गरेको छ। सब कोही चाहिँ यो अधिकारबाट वञ्चित अनि थिचोमिचोमा दबिएर बसेका छन् भन्न त अलि नमिल्ला कि अहिलेको अवस्थामा?
अब यस्तो हो, अनपढ कोही पनि छैन। अब चाहिँ किन छैन भनेदेखि सबैको हातमा मोबाइल छ, राम्रो नराम्रो सबै त्यहीँबाट देखिन्छ र सही गलत पनि त्यहीँबाट छुट्याउन सकिन्छ। त्यसैले कोही अनपढ हुनुहुन्न। सुदूरपश्चिम जस्तो जिल्लामा मोबाइल नपुग्ने अहिले पनि छ मान्छेहरू। म घुमेको छु, डुलेको छु, सबै थाहा छ। त्यहाँ अहिले पनि मोबाइल छैन, तर धेरै सुन्नेको त छ नि, त्यहाँ पनि मोबाइलबाट नै राम्रो नराम्रो खबर सुनेका छन्। अशिक्षित कोही पनि छैन, सबै शिक्षित बनाइदिएको छ मोबाइलले, होइन? मोबाइल सबैको हात हातमा छ अहिले।
तर मोबाइलले सुविधा त दियो, दुरुपयोग पनि भइराखेको देखिन्छ।
इन्टरनेट चलाउन नजाने भने दुरुपयोग हुन्छ, चलाउन जानु भयो भने एकदम सदुपयोग पनि छ, होइन, उपयोग पनि छ। यसबाट यही माध्यमबाट पैसा कमाउनेहरू पनि छन्। दुरुपयोग यसलाई दुरुपयोग गर्यो भने दुरुपयोग नै हो, हो कि होइन? तर महिला दिदी बहिनीहरूले चाहिँ घरमा बसेर मोबाइलबाट पनि पैसा कमाउन सक्नुहुन्छ।
अघि कुरा निकालिहाल्नुभयो, जुन तपाईँको जुन एउटा सामाजिक सञ्जालको कुरा निकाल्दै गर्दा त्यो एउटा तपाईँको भिडियो पोस्ट गर्दै गर्दा जुन भाइरल पनि भएको थियो, अब त्यो खासै त्यस्तो सोच्नुपर्ने अवस्था पनि हुँदैन, किनभने स्नान त जसले पनि गर्छ होइन, स्नान गर्दाखेरि लाउने वस्त्रका कुराहरू पनि आए त्यहाँनिर।
गर्छ।
एउटा अर्को तपाईँको भिडियोको कुरा गर्दैछु म। अब कतिपय चाहिँ महिलाहरू सामाजिक सञ्जालमा टिकटकमा अलिकति भल्गर प्रस्तुत गरेर दर्शकलाई एट्याक गर्ने तरिकाले गरेका हुन्छन्। त्यो उनीहरूको फ्यामिली हुन त नेपाली समाजले पचाउँदैन, सबै कुरा बिस्तारै पचाउँदै जाने हो, अहिलेको अवस्थामा पचाउँदैन। तर उनीहरूले जुन सामाजिक सञ्जालमा प्रस्तुत गर्ने शैलीहरू चाहिँ अलिकति समुदायलाई उत्तेजित बनायो भन्ने पनि प्रसङ्ग आएको छ। तपाईँ एउटा महिला भएकोले जुन महिलाले जुन आफ्नो कला प्रस्तुत गरे देखाउँदै गर्दाखेरि यो आवाज उठ्नु सही हो कि गलत हो?
यस्तो हो, आफ्नो नियत ठिक छ भनेदेखि नियतलाई हेरिन्छ, त्यो कसैको शरीरलाई हेरिँदैन। आफ्नो नियतै खोट छ भनेदेखि शरीरलाई गएर खोट लाउने होइन नि। अब त्यही कपडा लाएर स्विमिङ पुलबाट निस्केको भए हिरोनीले त्यही मान्छेलाई नि अरे वाह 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 भनेर वाहको आउँथ्यो नि त। हामी त पवित्र धाममा गएर एउटा कपडा लाएर त्यहाँ नुहाउँदा म हजारौँ महिला दिदीबहिनीहरू नुहाउनु भएको छ, कसैको दिदीबहिनी जानुभएको छ त्यहाँ, कसैको बुवामा जानुभएको छ, कोही न कोही त त्यहाँ जानुभएको छ नि त। हो, अब त्यस विषयलाई नजोड्नु होला, त्यस कुरालाई म जोड्न चाहिनँ। एउटा पवित्र धामलाई नि अपवित्र बनाउने तरिकाले बोल्नु भएको छ, कमेन्ट गर्नुभएको छ, मैले त्यसमा माइन्ड गरेको छैन। आफ्नो आफ्नो नियत हो, हेर्न पाउनुहुन्छ, तर गलत कमेन्ट चाहिँ नगर्नु होला।
प्रसङ्ग अर्कातिर जाउँ, जस्तो जुन टिकटकमा अहिले अरूको आइराखेको छ नि, अलिकति भल्गर स्टाइलले जुन ड्रेसअपका कुराहरू हुन्छन्, एक्टिङकै कुरा पनि भल्गर आइराखेका छन् होइन, त्यही एक्टिङलाई अलिकति राम्रो तरिकाले गर्दा धेरै राम्रो हुन्छ भने त्यसैलाई चाहिँ अलिकति त्यही हिसाबले त्यही इन्टेन्सनले जस्तो बनाएका जस्ता भिडियोहरू आइराखेका छन्। हो, त्यो चाहिँ कुरा गरेँ मैले तपाईँसँग।
यस्तो हो, टिकटकमा कसैले अङ्ग प्रदर्शन नै गरेका पनि छन्, छैन भन्न मिल्दैन। अङ्ग प्रदर्शन गरेर अलिकति भ्युज र लाइकको लागि चाहिँ त्यो नगर्नु होला। म चाहिँ त्यस्तो भन्न चाहन्छु महिला दिदीबहिनीहरूलाई। तपाईँले गर्दा तपाईँको समाजमा त्यो नराम्रो कुराहरू फैलिन्छ, त्यसलाई चाहिँ तपाईँहरूको आफ्नो दाजुभाइ दिदीबहिनीहरूले चारजना मान्छेले तपाईँको टिकटक हेरेर खोल्न सकेर हेर्न सक्ने वातावरणको टिकटक बनाउनु होला। पहिला आफूलाई गरेको कमेन्ट कस्तो छ त्यसलाई चाहिँ फलो गर्नु होला। तपाईँले ती गरेका कमेन्टहरूलाई तपाईँलाई सही पोजिटिभ दियो भनेदेखि तपाईँ फेरि त्यो भिडियो बनाउन सक्नुहुन्छ। तपाईँलाई नेगेटिभ कमेन्ट दिएको छ भनेदेखि तपाईँले त्यो भिडियो बनाएर तपाईँले गाली खाएको बनाएको मतलबै भएन नि त। तपाईँले लाइक त पाउनुभयो, कमेन्ट त पाउनुभयो।
भनेपछि आफूले राम्रो काम गरेँ कि जस्तो मैले कस्तो काम गरेँ, मेरो भिडियो कस्तो भयो भन्ने कुरा चाहिँ कमेन्टबाट आफूले जज गर्नु पर्यो होइन? कमेन्टमा त आउँछ नि जुन कुरा पनि।
त्यो त हो, अवश्य आउँछ। किनभनेदेखि अहिले त कमेन्ट नै हो, मान्छेले कतिपय कमेन्ट अफ गरेर राख्नुहुन्छ। कमेन्ट अफ गरेर राख्नु भनेको तपाईँले नराम्रो भिडियोको लागि बनाउँदै हाल्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट अफ गर्नुहुन्छ। यदि तपाईँ सही पोजिटिभ भिडियो हाल्नुहुन्छ भने तपाईँले कमेन्ट अन गर्नुहुन्छ। किनभने तपाईँलाई नराम्रो गाली आउँछ भने तपाईँलाई स्योर थाहा छ, त थाहा छ भनेदेखि त्यसरी किन बनाउनुहुन्छ, हो नि, होइन र?
अवश्य पनि। अब पछिल्लो समय अब कलाकारिता क्षेत्रमै आउने हो कि टिकटकमा भाइरल भएपछि त अधिकांशहरू जुन सामाजिक सञ्जालमा भाइरल हुँदै गइसकेपछि कलाकारिता क्षेत्रमा आएका पनि छन्। तपाईँ त पहिले नै आएको मान्छे, बिचमा हराउनु भएको, फेरि पनि आउने सोच हो कि?
इच्छा छ, मरेको मर्दैन, कलाकारिताप्रति इच्छा कहिले पनि मरिँदैन। जोस जाँगर अझै पनि त्यति नै छ होइन। कुनै कारण बक्सले मात्रै म ब्याकअप भएको हुँ। नयाँ केही गर्छु, नयाँ केही सोच राखेको छु, नयाँ विचारमा अब आउँदैछु भनौँ न। यसलाई मर्न दिन्न र म कलाकारिता क्षेत्रमा फेरि इन्ट्री गर्नेछु। अहिले चाहिँ केही व्यस्तता बिजी नै छु। अहिले नै म आइहाल्छु भन्न सक्दिनँ, तर आउँछु, म हराउँदिनँ, यति नै हो।
अब तपाईँका अधिकांशहरू टिकटक पनि हेरेँ मैले होइन, टिकटकहरूमा पनि अलिकति नारी प्रधान होइन अभियानका रूपमा नारीको अधिकार सुनिश्चितका लागि गर्ने कुराहरू ती अलिकति देखिएका छन्। तपाईँ यो नारी सम्बन्धी यो जुन अभियान चलाउन खोज्नु भएको हो या चलाइरहनु भएको छ?
यस्तो हो, यो सुरुवात हो। नारी पहिला पनि शक्ति नै थिइन् र आज पनि शक्तिवान नै हो। नारीलाई
भनिन्छ नि नार्यस्तु पूजन्ते रमन्ते यत्र तत्र गत्वा देवता भनेर, नारीको जहाँ पूजा हुन्छ त्यहाँ देवताहरू खुसी हुन्छन् भन्ने चलन पनि छ। चलन त के यो धार्मिक मान्यता नै हो। जहाँ महिलालाई इज्जत दिइन्छ, जहाँ सम्मान गर्न सकिन्छ त्यहाँ देवता खुसी हुन्छन् अनि त्यो घर परिवार सुखी हुन्छ भन्ने चलन छ। के लाग्छ तपाईँलाई?
यस्तो हो, नारी शक्ति हो, शक्ति नभने पराशक्ति नै भनिन्छ। एउटा नारीले एउटा घर व्यवहार चलाउन सकिन्नन् र हेर्न सकिनन् भने ती पुरुषको कुनै पनि कामै छैन के। यदि पुरुषले नै घर व्यवहार चलाउने हो भनेदेखि नारी बिहे गरेर त्यो घरमा ल्याएर भित्र्याउँदैन पनि थिएन होला होइन। यो पनि हो नि। एउटा सत्यता के हो भने आफूले बिहे गरेर ल्याइसकेपछि त्यसलाई अपनाउने हो के, यो मेरो भागमा आइसकेको कुरा हो र यसलाई मैले अपनाउनु पर्छ।
हो कि होइन?
जे जस्तो भए पनि अब आफ्नो भन्नु पर्यो।
समाज आफ्नो भन्नुपर्छ त्यो, किनभने उसलाई पनि छुट छ, हरेक कुराको छुट दिनुपर्छ। कब्जामा राखेर, मुठीभित्र राखेर, मुठीभित्र तपाईँले अन्न राखेर खा भनेर कसैले खान सक्छ? सक्दैन नि। नारीलाई छोड्न सक्नु पर्यो, तर सही ढङ्गले कहाँ जान्छ, के गर्छ, कसो गर्छ, त्यसलाई चासो विषय नलिनु। सही गर्छ गलत गर्दैन भन्ने त्यो यति ढुक्क राख्नु के मनमा। छोरी मान्छे सधैँ एउटा बन्द कोठामा बसेर कति रोएका दिदीबहिनीहरू छन्, देश विदेशमा गएर रोएका दिदीबहिनीहरू छन्, कतिपय श्रीमानबाट पीडित भएका दिदीबहिनीहरू छन्। श्रीमानबाट पीडित चाहिँ कोही नहोस्, मेरो भनाइ चाहिँ त्यो हो।
अब तपाईँले भने जस्तै छोड्ने जस्तो ओपन छोड्नु त स्वाभाविकै कुरा हो। श्रीमतीले पनि श्रीमानलाई ओपन छोड्नु पर्यो, श्रीमानले पनि श्रीमतीलाई ओपन छोड्नु पर्यो। विश्वास, जहाँ विश्वास हुन्छ त्यहाँ न सम्बन्ध भयो, जहाँ अविश्वास हुन्छ त्यहाँनिर अलिकति हुँदैन। र पछिल्लो समय त्यस्तो पनि छ कि जस्तो जाने कुरा गर्ने कुरा घर सल्लाह त हुनु पर्यो नि। घरै सल्लाह नभइकन श्रीमती एकातिर गर्ने श्रीमान अर्कातिर गयो भने त त्यो त सम्भव हुँदैन होला नि।
अब यस्तो हो, त्यो त सल्लाह नगर्ने कुरै नगर्ने भन्न खोजेको चाहिँ होइन। सल्लाह हुन्छ, कुरा हुन्छ, ताकि हरेक कुराको प्रोभाइड गर्न सकिँदैन नि त।
फ्रिडम छोड्नु पर्यो भन्न खोजेको कुरा त अब जस्तो एउटा श्रीमतीले केही कहीँ जान मन लाग्यो, श्रीमानलाई नभनिकन गइदियो, अब भरे आउँदाखेरि त कहाँ गयो भन्ने कुरा भयो। अब श्रीमानलाई कहीँ जान मन लाग्यो, श्रीमतीलाई जानकारी छैन भने श्रीमान कहाँ गयो होला भन्ने कुरा त आउँछ नि त। हो, मैले भन्न खोजेको यहाँनिर कि श्रीमान फ्रिडम चाहियो, फ्रिडम हुनु पर्यो, तर के चाहिँ हुनु पर्यो भने सल्लाह हुनु पर्यो घरमा।
अनि यस्तो हो नि त, श्रीमान भन्दा श्रीमती 98% चाहिँ श्रीमतीहरू चाहिँ बन्धक छन् क्या। श्रीमान कहाँ गयो भनेर खोजी नीति गर्दैन र एउटा फोन आउँदाखेरि पनि कहाँ हुनुहुन्छ त भनेर सोद्धा पनि हरेकको गाली गलोज, म जहाँ भए नि जे गरेँ के मतलब भन्ने जस्ता विषयहरू कुराहरू पनि हुन्छन्। सोध्न चाहेर पनि उनीहरूले भन्न खोज्दैनन् त, किन त यो चाहिँ गलत होइन र? सोद्धा सोध्दै उनीहरूले प्रश्न दिन खोज्दैनन्, त्यो गलत होइन र?
त्यो त बिल्कुल गलत हो। किनभने जस्तो म जहाँ जाँदैछु, जुन ठाउँमा जाँदैछु, मेरो श्रीमतीलाई थाहा हुनु पर्यो, कहाँ गएको छ श्रीमान, के गर्दैछ जानकारी हुनु पर्यो। त्यही भएर त श्रीमान श्रीमतीको सम्बन्ध हो नि त। यदि मैले श्रीमतीलाई ढाँटेर बाहिर घुम्छु भने, बाहिर के काम गर्दैछु भन्ने श्रीमतीलाई जानकारी छैन भने त त्यो सम्बन्ध त के सम्बन्ध हो र? सम्बन्ध होइन नि, होइन? मैले भन्न खोजेको पनि त्यही हो।
अब यस्तो हो, एकअर्कामा कुरा हुन्छ, सल्लाह पनि हुन्छ, सोधेर पनि हिँड्नुपर्छ। मैले त्यो सोधेर हिँड्नुपर्छ भनेको मतलब बन्धकमा नबस नारी, तिमी अगाडि आऊ, अगाडि बसेर बोल। एउटा बन्धक कोठामा बसेर मलाई श्रीमानले यो गर्यो, मेरो सासूले यो गर्यो, ससुराले यो गर्यो, मेरो आमाजुले यो गर्यो, नन्दले यो गर्यो भन्ने कुराहरूलाई चाहिँ सामाजिक सञ्जालमा नल्याउनुहोस्, रोएर कसैलाई नदेखाउनुहोस्। यदि तपाईँले
जस्तो अधिकार खोज्ने ठाउँ छन् होइन, न्यायालयहरू छन्, ती प्रशासनहरू छन्, त्यो ठाउँमा पनि गएर आफ्नो आवाजलाई बुलन्द पार्नु पर्यो, त्यही भन्न खोज्नु भएको होइन?
हजुर छन् नि, अझै पनि नारी एकै हुने हो भने, नारीले एकता भएर काम गर्ने हो भने यी पुरुषहरू के पनि होइन क्या। जसले
तर एउटा कुरा तपाईँलाई म भनौँ, नारीको दुश्मन नारी नै हुन्छ। एउटा नारीलाई असफल गराउन नि तपाईँको पुरुष होइन, त्यो अर्को नारी हुन्छ। तपाईँलाई यो कुरा विश्वास लाग्छ?
लाग्छ, किनभनेदेखि नि
अनुभव गर्नुभएको छ क्या?
अनुभव भन्न मिल्दैन, तर देखेका छन्, प्रत्यक्ष देखेकाहरू कुराहरूलाई त अनुभव जति नै हुन्छ नि होइन र? त्यसलाई अनुभवै गरेर सबै कुरा बटुल्ने त होइन, देखेका पनि अनुभवै हो नि होइन र? त्यसमाथि छोरी मान्छे जहाँ जाँदा पनि अलि सभ्य भएर हिँडौँ, सभ्य भएर बोलौँ, सभ्य भएर व्यवहार गरौँ होइन। नारीमाथि नारी नै परेको पनि छ, त्यसलाई पनि एक्सेप्ट गर्न सिकौँ, हो कि होइन? त्यो भागमा आइसकेको कुरालाई मेटाएर मेटिँदैन नि, मेटिँदैन।
भनेपछि सौतेनी कुरा गर्नुभयो तपाईँले, होइन?
सौतिनी कुरा होइन, सौतिनी कुरा
मैले कुरा गरेँ कुनै नारीलाई कुनै अर्कै नारीले खुट्टा तान्छ भन्ने कुरा गरेँ
होइन, तपाईँको विषयवस्तुले चाहिँ त्यतैतिर पस्केको जस्तो लाग्यो क्या। त्यति साह्रो पनि नपस्किनु भन्न खोजे, त्यति साह्रो पनि होइन, पुरुष पनि त्यति नै गलत हुन्छ भन्न खोजेको। नारी गलत छ भने पुरुष पनि त्यति नै गलत हुन्छ। मैले गर्दा यो भयो, यो गरी भनेर त्यसलाई प्रश्न
भनेपछि अब त्यो गलतै भए पनि अब यो हाम्रो जुन कुराकानीले गर्दाखेरि ए यो गर्नु हुँदो रहेनछ भन्ने त सबैको मनमा पक्कै पनि पर्नुपर्छ होइन? किनभने कसैले जानेर गरिराखेको हुन्छ, कसैले नजानेर गरिराखेको हुन्छ।
त्यो जान्ने मौका नपाएको पनि हुनसक्छ, कसैले बुझी बुझी बुझ पचाउने मान्छेहरू पनि धेरै हुन्छन्। बुझेर बुझ पचाउनेलाई त केही लाग्दै लाग्दैन, तर पनि के हुन्छ भने कसैले शिक्षा कहीँबाट नपाएको मान्छेलाई त केही कुराहरूले त जानकारी हुनसक्छ नि। तपाईँको त्यस्तो कुराहरू फेरि पनि भनिदिनुहोस् न एकचोटि, यो जुन अहिलेको जुन महिला अधिकारको थिचोमिचोमा बसिराखेका व्यक्तिहरूको लागि।
यस्तो हो, महिला दिदीबहिनीहरू जहाँ पनि हुनुहुन्छ, जुनसुकै अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो तरिकाले बस्नुभएको छ, यदि तपाईँलाई साँच्ची नै पीडा भएको छ, साँच्ची नै आफ्नो कसले दिनुभएको छ त्यो पीडा, त्यो खुलाउनुहोस् पहिला। आफ्नो घर परिवार बाहिर छरछिमेकमा नजानु, छरछिमेकको त कुरै नगर्नुहोस्, घर परिवारबाटै हुन्छ पीडा भनेको। आफूलाई कसले दिएको छ त्यो पीडा, त्यसलाई चाहिँ तपाईँले प्रसङ्ग उठाउनुहोस्। सही मान्छे सही निकायमा गएर तपाईँहरूले आफ्नो जाहेरी गर्नुहोस्। त्यस पछाडि तपाईँहरूले आफ्नो कुन प्रोसेस छ नि त्यसमा चल्नुहोस्। होइन भने महिला सङ्गठन छन्, महिलाको हरेक अहिले छन् नि सरसंस्थाहरू छन्, उहाँ जानुहोस्, आफ्नो विषयवस्तुहरूलाई पस्किनुहोस्, यो हो मेरो भनेर भन्न सक्नुहोस्। यदि तपाईँहरू आफै नै खुलेर बोल्न सक्नु भएन र यदि तपाईँहरू आफै नै खुम्चेर बस्नुभयो भनेदेखि के मरिच जस्तो हुनुभयो तपाईँहरू त। आज अलिकति भोलि अलिकति तपाईँलाई डरले चुम्काउँछ, अलिकति भन्छ कुप्राएर राख्छ। तपाईँहरू त्यो चाहिँ नगर्नुहोस्, किनभने तपाईँले जब बोल्न सक्नुहुन्न, तपाईँ कुरा गर्न सक्नुहुन्न, तपाईँ भन्न सक्नुहुँदैन, आफ्नो आवाज बाहिर ल्याउन सक्नुहुन्न पनि त्यहाँ तपाईँ दमन हुनुभयो, तपाईँलाई दमन गरिएको छ भनेर बुझिन्छ। तर तपाईँ आफूले आफूलाई दमन गर्नुभएको हो। तपाईँले आफ्नो बेस्ट फ्रेन्डलाई नभन्नुहोस् यो कुरा, तर नचिनेको मान्छेसँग राख्नुहोस् न तपाईँको कुरा।
जस्तो बेस्ट फ्रेन्डलाई नभन्दाको कुरा चाहिँ के त्यस्तो?
यस्तो हो, बेस्ट फ्रेन्डले त के भन्छ नि मजाक बनाइदिन्छ, हो कि होइन? यसलाई दुःख परेछ, यसलाई यस्तो परेछ, ठिकै भयो, त्यो हाम्रो लागि त्यो दुश्मन जतिकै हुन्छन्, दुश्मनै भनेर ठान्दा पनि फरक पर्दैन। र हामीले चाहिँ एउटा अपरिचित मान्छेलाई तपाईँले भन्नु न बिचरा भनेर तपाईँलाई ठाउँसम्म तपाईँलाई एउटा ठाउँ दिन्छ क्या, यसलाई त साँच्चै नै पीडित रहेछ यो, यसको लागि चाहिँ म ठाउँमा गएर बोलिदिन्छु। दुईवटा कुरा मैले बोलेर तपाईँको राम्रो हुन्छ भने त्यसले गएर दुईवटा कुरा त्यहाँ गएर बोलिदिन्छ क्या। यो टोल छिमेक समाजलाई देखाएर रोएर सुनाएर केही फरक पर्दैन। तपाईँ सही ठाउँ मान्छे सही मान्छेसँग रुनुहोस्, ढोका ढकढकाउनुहोस्, तपाईँको लागि हरेक ढोका खुल्ला छ। म जस्तै पीडित तपाईँ हुनुहुन्छ, तपाईँ जस्तो अर्को अर्को हरेक छ नि, हजार छन् नि, तर सबैको पीडा बुझ्ने खालको चाहिँ प्रसङ्ग चाहिँ हो।
अवश्य पनि सङ्गत गर्दा आफ्ना मनका कुराहरू खोल्दाखेरि मान्छे चिनेर कुरा गर्नु पर्यो, त्यही भन्न खोज्नु भएको होइन त?
बिल्कुल त्यो चाहिँ हो।
किनभने सम्बन्धित ठाउँ हुनसक्छ, सम्बन्धित व्यक्तिहरू हुनसक्छ, सम्बन्धित क्षेत्रका विज्ञहरू हुन सक्छन्, अधिकारकर्मीहरू हुन सक्छन्। हो, यिनीहरूसँग कुरा गर्यो भने उपलब्धि होला, होइन भने मनमा कुरा कुण्ठा राखेर साथीसँग गर्यो भने झन् कुण्ठा कुण्ठा कुण्ठामै सीमित रहन्छ।
हो। त्यही भएर तपाईँहरूले रुँदा होस्, कराउँदा होस्, अधिकार खोज्दा होस्, बोल्दा होस्, हिँड्दाखेरि चाहिँ तपाईँहरू सही मान्छेसँग उठबस गर्नुहोस्, सही मान्छेसँग कुरा गर्नुहोस्। तपाईँलाई दुई चारवटा शब्दले सही ठाउँमा पुग्नुहुन्छ भने तपाईँले त्यहाँनिर तपाईँले न्याय पाउनुहुन्छ भने त्यो ढोकालाई ढकढकाउनुहोस्, जहाँ तपाईँको ढोका खोलिन्छ, जहाँ तपाईँको कुरा सुन्नाइ हुन्छ, जहाँ तपाईँले बोलेको कुराहरूको प्रभाव पर्छ, त्यहाँ गएर चाहिँ तपाईँहरू बोल्नुहोस्। यहाँ घरभित्र बसेर रोएर झगडा गरेर कुटामारी गरेर एकअर्कामा हाताहाल गरेर त्यसरी समस्याको समाधान हुँदैन।
सामाजिक सञ्जालमा रुवावासी गर्नुको साटो सम्बन्धित निकायमा जानु पर्यो,
त्यो त हो, अवश्य हो नि। ढोकाभित्र गएर आफूलाई चोट पुर्याउनु भन्दा, आफूलाई उसलाई त्यो अनुहारै बिगारेर हिँड्नुभन्दा त्यो त अब जानु पर्यो नि त, ठाउँमा जानु पर्यो नि, बोल्नु पर्यो नि। म यो मान्छेसँग बोल्दा राइट छु, म योसँग बोल्दाखेरि एकदम सेफ छु, म योसँग बोल्दाखेरि एकदम राम्रो हुन्छु भने त्योपट्टि लाग्नु पर्यो नि त। तपाईँ जोसँग नै रुनुहुन्छ, जोसँग नै बोल्नुहुन्छ, जोसँग नै कुरा गर्नुहुन्छ भने त्यो त तपाईँको विषयको कुरा मात्रै बन्यो, त्यो अरूको विषयको कुरै बनेन। त्यहाँ तपाईँको कुरा सुने त्यही टोल छिमेकी यिनीहरूको सधैँको झगडा हो, यिनीहरूको सधैँको रुवाबासी हो भन्छ, तपाईँलाई वास्ता गर्दैन।
आवश्यकता कुन ठाउँमा प्रयोग गर्ने हो भन्ने कुरा जान्नु पर्यो।
जान्नुपर्छ, छोरी मान्छे मरिच जस्तो भएर नबस्नुहोस्। बिन्ती छ, तपाईँहरूको दुई शब्द कानुनी निकायमा जाओस् र कानुन निकायको सुनवाई होस्। कानुनले पनि महिलाको कुरा हो, यस्तो हजारवटा आउँछ भने नलड्काउनु होला, नलचर्नु होला, किनभने महिला दिदी बहिनीहरू
कानुनले त महिलालाई अधिकार सम्पन्न दिएकै छ त,
तर कहाँ लागू भएको छ, कसरी र कहाँ ठाउँमा लागू?
पहुँच हुनेवालालाई, सर्वसाधारणलाई त कहाँ छ त?
त्यो त सर्वसाधारण हाम्रो लागि बनेको होइन कानुन। जहाँ कुर्सी छ, जुन कुर्सीमा घुमाएर बस्ने कुर्सीहरू जसले पाएको छ त्यसको लागि हो कानुन। महिला दिदी बहिनीहरूले साँच्ची नै न्यायको पाएको भए अहिले हजारौँ महिला दिदी बहिनीहरू रोएर बस्नु होला। हुन त कतिपय दिदी बहिनी आफ्नो तरिकाले रुनु भएको छ होला, सबैको आफ्नो आफ्नो विषय हो रुने तरिका। कसैले बुढाले ठुलो स्वरले गाली गर्यो भने रुने बानी हुन्छ, कसैले प्याट्टै एउटा वचन बोल्दा पनि रुने बानी हुन्छ, एउटा हुन्छ नि रुने रुने पनि आफ्नो आफ्नो तरिका हुन्छ। तर साँच्चीकै पीडित मान्छे रोएर आउनु पर्यो।
मलाई बुढाले यस्तरी गाली मात्रै गर्यो भनेर नआउनुहोस्।
बहाना गर्ने धेरै हुन सक्छन् होइन, तर वास्तविक पीडितले पीडित दबिएर बस्नु परेको छ। अघि पनि भनिसकेको छु यो कुरा मैले, होइन त?
हजुर हो, बिल्कुल त्यो पनि हो।
हजुर।
अनि अर्को कुरा चाहिँ के छ भनेदेखि दिदी बहिनीहरू तपाईँहरू घरभित्र पनि बसेर धेरैवटा काम गर्न सक्नुहुन्छ। रोजगार छैन, मलाई बुढाले कमाएर ल्याउनु, अहिले महिला दिदीबहिनीले पनि धेरै काम गर्न पाउनु भएको छ। घरमै बसी बसी मजाले आफ्नो काम गर्न सक्नुहुन्छ। हातमै हातमै सिप छ भने घरमा बसेर धेरै कसैले अचार बनाएर बेच्नु भएको छ, कसैले गुन्द्रुक बनाएर बेच्नु भएको छ होइन, कसैले चाहिँ कौशी खेती गरेर त्यहाँ पनि अलिकति होइन आफूलाई हुने खालको सुटेबलवाला काम गर्नु भएको छ। घरमा बसेर पनि धेरै काम गर्नु, मलाई श्रीमानले कमाएर
तर जान्ने हो भने त घरै बसी बसी धेरै पैसा छ। कौशी खेती गर्नुहुन्छ, त्यसको भिडियो बनाएर हाल्नुहोस्, टिकटक बनाउनुहोस्, अर्को के गर्नुहुन्छ टिकटक बनाउनुहोस्, तपाईँले खाना बनाएकै भिडियो टिकटक बनाउनुहोस्, खाना बनाएकै भिडियो युट्युबमा हाल्नुहोस्, छ डबल फाइदा छ नि घरैमा बसी बसी पनि। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई त खुर्पाको बिँडै भन्नुपर्छ।
हो। तपाईँहरूले टिकटक बनाउनुहुन्छ, हाल्नुहुन्छ, एकछिनको यो एकछिन त हो नि, मलाई टाइम पास भनेर त्यो नसुन। तपाईँको टाइम पासले नै तपाईँलाई पैसा दिन्छ। घरमै बसेर तपाईँको टाइम पासले तपाईँलाई लाखौँको पैसा त्यहीँबाट आम्दानी हुनसक्छ। तपाईँले जान्नु चाहिँ पर्यो, त्यसलाई कसरी चलाउने प्रोभाइड गर्न सक्नु पर्यो होइन। अब टिकटक चलाउने पनि आफ्नो आफ्नै हुन्छ, तरिका हुन्छ, यहाँ
आफ्नो सोख पनि भनौँ न, कसैलाई के को सोख होला, कसैलाई के को सोख होला, कसैलाई खाना बनाएको के हाल्नु भन्ने होला, कसैलाई चिटिक्क सारी लगाएको मात्रै हाल्नुपर्ने होला, कसैलाई पिटिक्क मन पर्ला, कसैलाई काम गरेको हाल्न मन होला, आफ्नो आफ्नो सोख हुन्छ। तर त्यही सोखलाई पनि आर्थिकमा रूपान्तरण गर्न सकिन्छ।
मजाले सकिन्छ। अब गरेका छैनन् त, अब धेरैजनाले हाल्नु भएको छ त भिडियो।
अरूको कुरा त गरियो, टिकटकबाट कति कमाउनु भयो तपाईँले चाहिँ? तपाईँ पनि निकै भाइरल हुनुहुन्छ।
मेरो योभन्दा पहिलाको आइडीमा चाहिँ मेरो 1 मिलियन्स नै थियो। धेरैजनाले अब हुन्छ नि शत्रु लाग्छ, उहाँहरूले रिपोर्ट गर्नुभएछ, उहाँहरूलाई यहीँबाट नमस्ते धन्यवाद भन्न चाहन्छु। रिपोर्ट गर्नुभएछ मेरो आइडीलाई चाहिँ अब वारेन्ट आउनेसम्म गर्नुभयो, त्यसपछि मैले त्यो आइडी चलाइनँ। त्यसमा चाहिँ समथिङ 2 लाख पैसा आएको थियो।
त्यो 2 लाख निकाल्न पाउनु भएन रिपोर्ट गरेपछि, कि निकालिसक्नु भएको थियो?
निकाल्न त निकालेँ, पैसा चाहिँ निकालेँ, तर अलिअलि आएको थियो फेरि पछि, त्यो चाहिँ निकाल्न पाइनँ। अहिले अर्को आइडी छ मेरो, श्रेष्ठ काली भनेर आएको छ एउटा आइडी, हजुरहरूले पनि फलो गरेर हेरिदिन सक्नुहुन्छ। अहिले त साथी पनि टिकटक नै, माथि पनि टिकटक नै, सबैको व्यापार व्यवसाय नै टिकटकबाटै भएको छ। कपडा बेचे नि होइन, जे सामान बेचे पनि टिकटकबाटै बेच्न सजिलो भएको छ अहिले। टिकटकले जो सहज गराइदिएको छ। जस्तै कि अब
टिकटकले धेरै कुराहरू सहज गरेको भेटेँ, तपाईँमा पनि धेरै कुरा परिवर्तन आएको देखेँ। करिब आजभन्दा 7 वर्ष अगाडि होला मैले यही ठाउँमा तपाईँको अन्तर्वार्ता लिएको थिएँ। त्यतिखेरको तपाईँको बोल्ने शैली र त्यतिखेरको प्रस्तुति किनभने धेरै फरक थियो र अहिले धेरै फरक पाएँ। किनभने तपाईँमा एउटा आत्मनिर्भरता, आत्मविश्वास, एउटा कन्फिडेन्ट पावर त डेभलप भएछ नि त सामाजिक सञ्जालले, त्यसको चाहिँ एउटा धेरै प्रयोग भएछ, त्यसले चाहिँ तपाईँलाई धेरै माथि पुऱ्याएछ भन्ने मैले पनि महसुस गरेको छु।
यस्तो हो, समयसँग मान्छे परिवर्तन पनि हुनुपर्छ, परिवर्तन गराउँछ। आफूमा परिवर्तन ल्याउनु भनेको नै मेरो लागि चाहिँ गर्वको कुरा हो क्या। म त्यो तपाईँसँग 7 वर्ष अगाडि भेट्दा म के थिएँ र अहिले 7 वर्ष पछि भेट्दा म के छु, त्यो ममा निर्भर छ नि त। म सायद त्यतिखेर म के कन्सेप्टले आएँ।
त्यतिखेर त झन् तपाईँ चर्चामै हुनुहुन्थ्यो नि, सिरियल पनि गर्नुहुन्थ्यो, म्युजिक भिडियोहरू पनि गर्नुहुन्थ्यो, गीत पनि गाउनुहुन्थ्यो, गायिका पनि हुनुहुन्थ्यो, मोडल पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो त्यतिखेर। अहिले चाहिँ ब्यागमा बसेर टिकटक मात्रै बनाउँदै हुनुहुन्छ। अनि पहिलेको कुरा र अहिलेको कुरामा चाहिँ के भएछ त भनेर आज मैले खासमा तपाईँलाई ती कुराहरूलाई रिमाइन्ड गराउनलाई होइन, यो बिचको ग्याप चाहिँ के सदुपयोग भएछ त तपाईँको भनेर मैले तपाईँसँग जान्न चाहेको थिएँ।
अब यस्तो हो, त्यो समय भनेको एउटा बचपन जस्तै रहेछ र अहिलेको समय भनेको चाहिँ परिवारभित्र हुन्छ नि, परिवारको घेराभित्र बसियो। अब श्रीमान भयो, छोरा छ, छोरा
के फरक पर्दो रहेछ जस्तो त्यतिखेरको बचपन अहिले पारिवारिक पृष्ठभूमिमा आउनुभयो, एउटा फ्यामिली ब्याकग्राउन्डमा बसिसक्नु भएको छ, के फरक पाउनुभयो त्यस्तो चाहिँ पहिलेको र अहिलेकोमा?
फरक धेरै छ। किन फरक छ भन्दाखेरि त्यो आफूले डिसाइड गर्ने समय थियो एउटा, तर अब सबैको डिसाइडमा हिँड्नुपर्ने अहिले फरक छ। अब अहिले श्रीमानको पार्ट पनि हेर्नु पर्यो, बच्चाको पार्ट हेर्नु पर्यो।
अघि भर्खर भन्दै हुनुहुन्थ्यो आफू स्वतन्त्र भएर हिँड्नुपर्छ भन्दै हुनुहुन्थ्यो, अब किन श्रीमानको उसमा डिपेन्डमा भएर बस्ने त?
यस्तो हो, स्वतन्त्र नै छु। श्रीमान आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँ कहाँ जानुहुन्छ के गर्नुहुन्छ मलाई वास्ता छैन, तर उहाँ यहाँ हुनुहुन्छ भने मलाई थाहा छ, म कहाँ छु उहाँलाई थाहा छ। हामी दुईजनामा सल्लाह छ कि आत्मिकता छ, विश्वास छ। श्रीमान श्रीमती भने त विश्वासले चल्ने हो नि त। एक रथको दुई पाङ्रा भने जस्तै हामी एकअर्कामा विश्वासिलो भएर हिँडेको छौँ भनेदेखि होइन, कसैलाई त्यो भनिरहनु बताइरहनु जरुरत भएन नि त।
हो, अवश्य पनि, अवश्य पनि।
अब मलाई त कतिजनाले यो पनि भन्नुभएको छ कि टिकटकमा तपाईँको श्रीमान देखाउनु भएको छैन, यो छैन त्यो छैन, धेरैजनाले यो प्रसङ्ग उठाउनु भएको छ, किनकि उहाँलाई टिकटक मन पर्दैन होइन। तपाईँलाई श्रीमानले छोड्यो भने छोडेको पनि छैन, मलाई माया दिनुभएको छ, मलाई आफ्नो ठाउँ दिएर राख्नु भएको छ, मलाई गर्व छ, उहाँले गर्नुभएको मायाप्रति गर्व छ। कहिलेकाहीँ चित्त दुखेर रुने त कराउने त सबैमा भइहाल्छ, म पनि तपाईँहरू जस्तै पीडित हो होइन। अब हामी एकअर्कामा समय टाइम बिताउनलाई सकिरहेको छैन, कहिले उहाँ पूर्व म कहिले पश्चिम, उहाँको अफिसियली कामले धेरै बाहिर निस्किनुपर्छ र हामी दुईजना भेटिन जोडिनलाई धेरै टाइम लाग्छ, समय कुर्नुपर्छ र कहिलेकाहीँ हामी दुईजनामा मुख ठोकाठोकी पनि हुन्छ।
राइट, भनेपछि त साइतै जुर्नुपर्छ है क्या हो।
अब यस्तो हो, सायद भन्ने कुरा त अब माथिबाट जोडाइदिइसक्नु भएको छ, जोडिसक्नु भएको छ।
अवश्य पनि निकै रमाइलो गफ हामीले गऱ्यौँ। यहाँलाई व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अन्तिममा केही आफ्ना छुटेका भन्न मन लागेका मनका जिज्ञासा जे जस्तो छन् जस्ताको तस्तै हाम्रा दर्शकलाई भन्न सक्नुहुन्छ।
अब यस्तो हो, सर्वप्रथम त मेरो महिला दिदीबहिनीहरूकै लागि हो मैले यो भिडियो चाहिँ यहाँ प्रस्तुत गरेको। मेरो महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने तपाईँहरूले घरमा बसेर पनि धेरै राम्रा राम्रा काम गर्न सक्नुहुन्छ, धेरै मनमा लागेका उत्सुकता कुराहरूलाई सेयर गर्न सक्नुहुन्छ र महिला हिंसा अन्त्य हुन्छ नै तपाईँहरूले चाहनुभयो भने। यदि घरमै बसेर रुनुभयो कराउनु भयो र सधैँ मलाई यस्तै भयो भनेर भन्नुभयो भने त कहिले पनि तपाईँहरू त्यहाँ सफल हुनुहुन्न। तपाईँले आफूले आफूलाई सफल हो, म धरतीमा आइसके पछाडि म केही हो, म विशेष होस्, म खास हो भनेर आफूलाई बुझ्ने प्रयास गर्नुहोस्। म रोएर धोएर दुनियाँसँग सामु देखाएर तपाईँहरू आफूमै अझै कमजोरी हो, तपाईँको कमजोरी अरूले लुट्न खोजिरहेको हुन्छ, तपाईँको कमजोरी पायो भने खुट्टा तान्न सक्छ, त्यसलाई छोडिदिनुहोस्। यदि तपाईँ साँच्ची नै श्रीमानसँगै पीडित हुनुहुन्छ भने छोडिदिनुहोस् न, छोडिदिनुहोस् न, एउटा दुनियाँ छुट्टै छ त। तपाईँ धरतीमा केही गर्न आउनुभएको छ, त्यो धरतीमा चाहिँ तपाईँले केही गरेर देखाउनुहोस् न। धेरै पाठहरू छन्, धेरै पूर्जाहरू छन्, तपाईँले पाठ पाठलाई छुट्याएर धेरै महिलाहरू त्यस्तो हुनुहुन्छ, घरमा बसेर एकै डल्लो भएर नबस्नुहोस्, केही काममा लाग्नुहोस्। यदि तपाईँहरूको सम्बन्ध डिभोर्स भएर चाहिँ राम्रो छ भने त्यो पनि नराम्रो पाठ भन्दिनँ, त्यो पनि राम्रै पाठ हो। डिभोर्स भएर पनि तपाईँहरू खुसी हुनुहुन्छ भने डिभोर्स पनि हुन जरुरत छ। त्यही भएर तपाईँहरूले चाहिँ आफूले आफूलाई कमजोर नबनाउनुहोस्, आफूमा निर्भर रहनुहोस्। र अहिले पनि छोरी मान्छेहरूले धेरै कमाउन सक्ने र धेरै एउटा होइन आफूलाई मन लागेका कुराहरू इच्छा आकाङ्क्षा आफैले पुरा गर्न सक्नेछन्। पहिलाको जस्तो श्रीमानले देला खुवाउला यो गरौँला त्यो गरौँला भन्नु पर्दैन। तपाईँहरू आफ्नो भरमा आफ्नो बलियो चाहिँ हुनुहोस्। तपाईँ मुटु बलियो, हात बलियो, शरीर बलियो, सबै कुरा बलियो गराउनुहोस्, आत्मा सन्तुष्ट राख्नुहोस्। झगडा यो अन्त्य होइन, रोइ धोइ कराई पनि त्यो पनि अन्त्य होइन। र अन्त्य यो हो कि तपाईँले आफ्नो मनबाट त्यस्ता चिजहरूलाई फालिदिनुहोस्। म यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
अवश्य पनि दर्शकवृन्द, न्याय, मुक्ति, अधिकार सबैको आफ्नो बुलन्द बनाउनै पर्छ। कोही थिचोमिचोमा बस्नु हुँदैन। कसैको दबावबाट छुटकारा पाउनका लागि आफूले केही सङ्घर्ष गर्नै पर्छ। आफूले केही गरियो भने कसैको दबावमा बस्नु पर्दैन भन्ने मुख्य उद्देश्य उहाँको आजको कुराकानीबाट मैले महसुस गरेँ। तपाईलाई कस्तो लाग्यो? तपाईले के महसुस गर्नुभयो? कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। अर्को एपिसोडमा अर्को स्रष्टासँगको कुराकानी र अर्को स्रष्टालाई लिएर म आउँछु। अहिलेको यो एपिसोडमा म बिदा चाहन्छु। नमस्ते।